हेलो एन्ड नमस्ते सबैलाई। म नन्दकिशोर ठाकुर, म यहाँनिर पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी यहाँनिर चाहिँ पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर probable question plus old question with each and every concept प्लसमा हामी सोलुसन लिएर आइसकेका छौँ है। सो हाम्रो यहाँनिर युट्युब च्यानलमा डिफ्रेन्ट टपिकहरूको भिडियोहरू अपलोड भइसकेका छ, यसो त्यहाँनिर चेकआउट गर्नु। आज चाहिँ हामीले पढ्ने भनेको नेक्स्ट टपिक भनेको हाम्रो के छ भन्दाखेरि अल्जेब्राभित्रको कम्प्लेक्स नम्बर हो है। कम्प्लेक्स नम्बर, त्यसो भए टपिकको नाम लेखौँ। अब यहाँनिर चाहिँ कम्प्लेक्स नम्बरमा हामीले खासमा पढ्नुपर्ने कुराहरू है, कम्प्लेक्स नम्बरमा पढ्नुपर्ने कुराहरू मोस्टली हामीले दुईटा टपिक छ यसमा। त्यसको भित्र हामीले के के पढ्छौँ भन्दाखेरि एउटा त रुटहरू निकाल्नुपर्छ हो, एउटा त के निकाल्नुपर्छ, कम्प्लेक्स नम्बरको रुटहरू निकाल्नुपर्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ अब हामीले क्युब रुट अफ युनिटी भयो, सरी क्युब रुट अफ युनिटीको बेसमा भएर हामीले त्यसमा डिफ्रेन्ट क्वेसन्सहरू चाहिँ गर्छौँ है त। सो ओभरअल यहाँनिर चाहिँ 20देखि 22 मार्क्स जुन हाम्रो अल्जेब्रामा छ त्यसको मध्ये 4-5 मार्क्स हाम्रो कम्प्लेक्स नम्बरले लिन्छ र सबभन्दा सजिलो टपिक अल्जेब्राभरिको यही कम्प्लेक्स नम्बर छ र यो टपिकलाई त त्यही भएर छुट्याउनै हुन्न, हामीले इक्जाममा एकदम सजिलो गरी गर्न सकिन्छ। अब एकदम एउटा एउटा गरी हरेक क्वेसन्सहरू चाहिँ र हरेक टपिकहरू ओभरअल कम्प्लिट सोलुसन यहाँनिर तिमीहरूले पाउँछौ है त। ल, अब यति मजाले पढाइरहेछौँ हामी, फ्री अफ कस्ट पनि पढाइरहेछौँ होइन, पैसा पनि तिर्नुपर्ने छैन, भनेपछि पक्कै पनि भाइ बहिनीहरूको प्रिपेरेसन चाहिँ एकदम राम्रो भइरह होला है। अब अहिलेसम्म पनि तिमीहरूको यहाँनिर चाहिँ प्रिपेरेसन सुरु भएको छैन, अझै पनि लाग्छ मलाई गाह्रो भइरहेछ भनेपछि एउटा कुरा याद गर, बितेको समय आउँदैन है। किन भन्दाखेरि यहाँनिर रुटिन पब्लिस भइसकेको छ भाइ बहिनीहरूको, भनेपछि अब धेरै तिमीहरूको यदि पढेकै छैनौ भने पनि त्यस्तो धेरै ढिलो भएको छैन। आजदेखि एकदम मजाले के गर्ने भन्दाखेरि टक्क आफ्नो कलेज छ भने कलेज जानु पर्यो, जानै पर्यो, त्यति कलेजमा जे जे पढाइ हुन्छ त्यो पढ्नै पर्यो। कलेज अलावा आएर अलिकति साथीभाइसँग कम घुमफिर गर्ने, त्यसै गरी यतातिर अलिकति चियासिया खान कम जाने होइन, त्यसै गरी अब यतातिर टाइम पासको अरू कुराहरू छ, गेम सेम खेल्न अलिकति कम गर्ने र त्यो सबै समयहरू कटौती गरेर अलिकति अब के गर्नु पर्यो भन्दाखेरि 1.5देखि 2 महिना मजाले यहाँनिर चाहिँ इन्भेस्ट गर्नु पर्यो है त भाइ बहिनीहरूले। अझै पनि अब केही प्रब्लम छ भने हामीलाई यहाँनिर पाई एकाडेमीमा कन्ट्याक्ट गर्दा हुन्छ र अझै जुन जुन टपिकको तिमीहरूलाई प्रब्लम जस्तो लाग्छ, अरू पनि म्याथको त हामी पुरै ए टु जेड नै कम्प्लिट हामी राखिरहेछौँ यहाँनिर। अरू कुनै टपिकको पनि अरू कुनै सब्जेक्टको पनि प्रब्लम छ भने यसो यहाँनिर चाहिँ कमेन्ट बक्समा गर्दा हुन्छ, चाहे डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा कल गरेर सर यसको भिडियो चाहियो हामीलाई भने चाहिँ हामी तुरुन्त राखिहाल्छौँ है त। सो यति मजाले पढाइसकेपछि पक्कै पनि प्लस टूसम्म बस्नु त कसैको हुँदैन होइन, सबैले प्लस टू पछि पढ्नु छ भन्ने हुन्छ। यदि प्लस टू पछि चाहिँ हाम्रो भाइ बहिनीहरूलाई इन्जिनियर बन्ने जागर चल्यो होइन, आइटीतिर काम गर्ने जागर चल्यो, त्यो सबैको लागि चाहिँ या युनिभर्सिटीहरूले, टियुले, त्यसै गरी काठमाडौँ युनिभर्सिटीले, त्यसै गरी पोखरा युनिभर्सिटीहरूले, पूर्वाञ्चल युनिभर्सिटीले सबैले एउटा गेट लगाइदिएको छ। त्यहाँनिर छिर्नुभन्दा अगाडि एउटा इन्जिनियरिङमा छिर्नुभन्दा अगाडि एउटा गेट लगाइदिएको छ। त्यो गेट भनेको इन्ट्रान्स हो। भनेपछि इन्ट्रान्सलाई पास गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट टिप्स एन्ड ट्रिक्स चाहिन्छ हामीलाई है। बिना टिप्स एन्ड ट्रिक्सको लागि अहिले पढेको जस्तो थ्योरिटिकल बेसमा अलिक चाहिँ गाह्रो हुन्छ। त्यसैको लागि चाहिँ यहाँनिर हामी एक्सपर्ट फ्याकल्टीद्वारा पाई एकाडेमीमा हामी के गरिरहेछौँ भन्दाखेरि फिजिकल र अनलाइन दुइटै माध्यममा क्लासेसहरू चलाइरहेको छौँ इन्ट्रान्सेसहरूको लागि। सो त्यसको लागि चाहिँ फिजिकल पढ्न मन छ या अनलाइन पढ्न मन छ, हाम्रो अफिस फिजिकली भिजिट गर्दा नि हुन्छ या त डिस्क्रिप्सन बक्समा दिएको नम्बरलाई यसो के गर्ने भन्दाखेरि कल गर्ने है त। ल, अब यतातिर धेरै नगएर हाम्रो भाइ बहिनीहरूको पढाइतिरै जाउँ है त। ल, सो कम्प्लेक्स नम्बर, कम्प्लेक्स नाम कम्प्लेक्स भए तापनि अस्ति नै हामी त्यहाँनिर कोर्स कसरी पढ्ने, म्याथलाई कसरी पढ्ने भन्ने पनि हामी भिडियो राखिसकेका छौँ। तनाव भइरहेछ, एकदम धेरै तनाव भइरहेछ भने यसो गएर भिडियो हेर्ने, स्ट्रेस रिलिज हुन्छ, कसरी राम्रो पास मार्क्स ल्याउन सकिन्छ त्यसबाट थाहा पाउँछौ तिमीहरूले। ल, अब यसो हेर त, कम्प्लेक्स नम्बर भए पनि कम्प्लेक्स वर्ड भए पनि सजिलो, एकदम सजिलो छ है। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि धेरै थ्योरिटिकलमा जे एनइबीले सोध्दैन त्यसमा जाँदै जाँदैनौँ।
हामी एकदम मतलबी मान्छे छौँ है। भनेपछि सिम्पली एउटा जे भयो भने डेफिनेसन चाहिँ पढ्दै राखौँ। An ordered pair, an ordered pair, ordered pair के भन्दाखेरि A comma B of any two number, of any two number, two number, कुन दुईटा नम्बर भन्दाखेरि रियल नम्बर अझ भनेको बेटर है। Two number A and B is known as के हुन्छ भन त, is known as के हुन्छ भन त कम्प्लेक्स नम्बर है। Is known as के हुन्छ भन त कम्प्लेक्स नम्बर। एउटा अर्डर पेयर के को भन त ए र बी जुनसुकै पनि दुईटा नम्बरकोलाई जुनसुकै दुईटा रियल नम्बर छ त्यसलाई चाहिँ एक ठाउँमा अर्डर पेयर बनाइदिन्छौँ है, कमा कमा दिएर, त्यसैलाई के भन्छौँ हामी कम्प्लेक्स नम्बर भन्छौँ। जहाँ कि एउटा जहान बन्दो रहेछ, जहाँ कि एउटा के जहान बन्दो रहेछ थाहा छ? यहाँनिर चाहिँ यो एलाई हामी के भन्छौँ भन त रियल पार्ट भन्छौँ। के पार्ट भन्छौँ भन त रियल पार्ट भन्छौँ। बीलाई के भन्छौँ भन त इमेजिनरी पार्ट भन्छौँ है। बीलाई के भन्छौँ इमेजिनरी पार्ट भनेर भन्छौँ, ठिक छ। एउटा चाहिँ रियल पार्ट भयो अगाडिको कुरा, पछाडिको कुरा के भयो भन त इमेजिनरी पार्ट भयो, ठिक छ। ल अब यति भनिसकेपछि यो कुरा बुझ्या छ बहुत राम्रो, बुझ्या छैन दिमागबाट आउट गरे नि केही फरक पर्नेवाला छैन है त, किन भन्दाखेरि एनइबीले यसलाई सोध्दै सोध्दैन। ल अब यहाँनिर आऊ, एनइबीले ठ्याक्कै सोध्ने कुराहरूतिर अलिकति हामी मुभिङ फरवर्ड गइरहेछौँ है। भनेपछि यहाँनिर डिफ्रेन्ट फर्म्सहरू भनेर लेखौँ। के गरौँ भन्दाखेरि डिफ्रेन्ट फर्म्स अफ के को भन्दाखेरि कम्प्लेक्स नम्बरको डिफ्रेन्ट फर्महरू छ होइन, डिफ्रेन्ट फर्महरू छ। डिफ्रेन्ट फर्महरूमा हाम्रो यहाँनिर चाहिँ है डिफ्रेन्ट फर्महरूमा हामीले कतिवटा फर्म पढ्छौँ भन्दाखेरि चारवटा फर्म पढ्छौँ। कतिवटा फर्म पढ्छौँ भन त चारवटा है। चारवटा के के भन त सबभन्दा पहिलो जुन हामीलाई यहाँनिर खासै काम लाग्दैन, यो हामीले केमा पढेको थियौँ भन त अर्डर्ड पेयर फर्म कहाँनिर पढाएको थियौँ भन त 11 क्लासमा। 11 क्लासमा हामीले अर्डर्ड पेयर फर्म पढाएका थियौँ, जुन हामीले यहाँनिर खासै कामको कुरा छैन है, तैपनि यसो नाम लेखिराखौँ। त्यसपछि दोस्रो के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गुलर हुन्छ। के हुन्छ भन त रेक्ट्याङ्गुलर हुन्छ। रेक्ट्याङ्गुलर या त त्यसको अलावा के हुन्छ भन त यसैलाई कार्टेसियन भनेर भन्छौँ है, कार्टेसियन भनेर भन्छौँ। के भन्छौँ भन त कार्टेसियन फर्म भनेर भन्छौँ, ठिक छ। त्यसै गरी थर्डमा हामीले मोस्ट इम्पोर्टेन्ट फर 12 क्लास कुन हो भन त पोलार या कुन हुन्छ भन त ट्रिगोनोमेट्री फर्म है, पोलार या ट्रिगोनोमेट्रिक फर्म, पोलार या ट्रिगोनोमेट्रिक फर्म। त्यसै गरी लास्टवाला कुन छ भन्दाखेरि युलर फर्म छ, जहाँ युलर फर्मुला पनि भनिरहन्छौँ है। ल अब मैले फर्म त देखाएँ सर, यो फर्म भनेको के हो, फर्म त फर्म भन्नुभयो हो, यो इन्जिनियरिङ फर्म हो कि मेडिकल फर्म हो कि ल फर्म हो कि के फर्म हो है। ल अब कम्प्लेक्स फर्म हो यो सबै, यो इन्जिनियरिङ फर्म ल फर्म होइन कि कम्प्लेक्स फर्म हो। अब यहाँ सुन, अर्डर पेयर फर्म भनेको कस्तो हुन्छ भन्दाखेरि z is equals to A र बीको टर्ममा लेखे नि भयो, एक्स वाईको टर्ममा लेखे नि भयो। मैले एक्स वाईको टर्ममा लेखेँ एक्स कमा वाई। यसलाई चाहिँ जेड इक्वल्स टु के लेख्छ भन त, जेड is equals to के लेख्छ भन त यसमा कार्टेसियन फर्ममा एक्स प्लस आइवाई भनेर लेख्छौँ। यहाँनिर यो फर्मलाई जेड इक्वल्स टु के लेख्छ भन त r r cos theta cos theta plus i sine theta भनेर लेख्छौँ। त्यसै गरी यहाँनिर चाहिँ लास्टवालामा के लेख्छौँ भने त z is equals to r equal power I theta भनेर लेख्छौँ। ल भनेपछि यतिवटा फर्म छ। अब यसमा मैले जुन फर्म पढाएँ सुरुमा एक्स कमा वाई भने के हो भन त, एक्स कमा वाई भने के हो ordered pair form, order pair फर्ममा छ है। त्यसै गरी सेकेन्डवाला फर्म के छ भन त एक्स प्लस आइवाई भनेपछि त्यसलाई के भन्छ भन त, नाम थाहा पाउन बहुत जरुरी छ, किन भन्दाखेरि नामले आजकल विद्यार्थी भाइ बहिनीहरूले झुकिरहेको रहेछ है। एकदम सजिलो क्वेसन भए पनि तिमीहरूले नामले झुकिन्छौ, त्यो नाम एउटा मात्रै किन त्यत्रो मेहनत गरेको, त्यत्रो ए टु जेड एफोर्ट लाएर गरेको क्वेसन्सहरूलाई नामले मात्रै झुकेर नामले को कारण मात्रै छोडेर आइदिनु भएन। ल अब यहाँनिर हेर त, यसमा चाहिँ रेक्टेङ्गुलर फर्ममा चाहिँ के हुँदो रहेछ भन त, रेक्टेङ्गुलर या के भनेको छ भन त कार्टेसियन फर्म। रेक्टेङ्गुलर या के भनेको छ भन त कार्टेसियन। कार्टेसियन भने के हो भन त एक्स एक्सिसवाला वाई एक्सिसवाला। कार्टेसियन भने के हुन्छ x axis y axis होइन। कार्टेसियन फर्म भने के हुन्छ एक्स एक्सिस वाई एक्सिस, त्यही एक्स एक्सिस र y axis x plus iy जस्तो सम्झिने होइन। र यसरी यसरी हो वाई एक्स त्यसै गरी यसरी फेरि पनि के गयो? यक्स, यसरी फेरि वाइ घेरिदियो भने के भन्छ? रेक्टेङ्गल। त्यही भएर सम्झिने रेक्टेङ्गुलर फर्म है। त्यही भएर के सम्झिने भने त रेक्टेङ्गुलर फर्म सम्झिने। ल, अब ट्रिग्नोमेट्री फर्म थर्डवाला सम्झिनको लागि केही गाह्रै छैन हैन। थर्डवाला सम्झिनको लागि केही गाह्रै छैन। थर्डवाला त के छ भन त? Trigonometry form. ट्रिग्नोमेट्रीमा के आउँछ? ट्रिग्नोमेट्री आउँछ हैन, जुन तिमीहरूलाई 9 क्लास 10 क्लासमा खुब तनाव दिन्थ्यो भनेपछि त्यो ट्रिग्नोमेट्री आउँछ। ट्रिग्नोमेट्रीमा के आउँछ भन त? कस थिटा र साइन थिटा है। कस थिटा र साइन थिटावाला आयो भने के हुन्छ भन त? ट्रिग्नोमेट्री फर्म आउँछ। त्यसै गरी यहाँनिर चाहिँ हेऱ्यो भने यसैलाई के पनि भन्दो रहेछौँ? पोलार पनि भन्दो रहेछौँ। ट्रिग्नोमेट्रीलाई के पनि भन्दो रहेछौँ? पोलार पनि भन्दो रहेछौँ। अब युलर, युलर भनेको अलिकति आफैमा फरक छ हैन, नाम पनि युलर सुनेको फरक हैन, त्यस फर्म पनि अलिकति फरक टाइपले छ। के छ भन त? Are eco power I theta छ। ल, यति गऱ्यौँ भने हाम्रो डिफ्रेन्ट फर्म्सहरू के को भयो भन त? के को डिफ्रेन्ट फर्म्सहरू भयो भन त? कम्प्लेक्स नम्बरको। ल, अब एकदम बिस्तारै पढिरहेछौँ है, एकदम एक एक गरी गरेर पढिरहेछौँ। यसमा नयाँ कुरा हेनतेन भनेर एकदम खत्रै कुरामा मैले लगिदिएको छैन है त। ल, अब यसमा मोस्टली हामीलाई चाहिने भनेको यो त हामीलाई चाहिँदै चाहिँदैन, चाहिने भनेको यो तिनवटा फर्ममा हो। एउटा फर्मबाट अर्को फर्ममा लगाउनको लागि हामीले के माग्छ भन त? क्वेसनको रिक्वायरमेन्ट हुन्छ है। क्वेसनको रिक्वायरमेन्ट के हुन्छ भन त? एउटा फर्मबाट अर्को फर्ममा लानको लागि क्वेसनको रिक्वायरमेन्ट हुन्छ है। अब यताबाट लग्यो भने खासै तलबाट माथि लग्दा खासै फरक पर्दैन, त्यो म सिकाइदिइहाल्छु। तर माथिबाट तल आउने बेला हेर त हाम्रो भाइ बहिनीहरूले एउटा कुरा के हेर भन्दाखेरि यहाँनिर चाहिँ एउटा कुरा के हेर्नु पर्यो हाम्रो भाइ बहिनीहरूले भन्दाखेरि यहाँबाट यो फर्म ल्याऊ या त यो फर्म ल्याऊ है। केबाट भन त? रेक्टेङ्गुलर या कार्टेसियनबाट चाहिँ पोलार या युलर फर्ममा ल्याऊ। त्यो ल्याउनको लागि के के चाहिने रहेछ तिमीलाई? आर र ठिटा चाहिने रहेछ हैन र? के चाहिने रहेछ भन त? आर र ठिटा चाहिने रहेछ। त्यही आर र ठिटामा अलिकति हामी 2-4 मिनट टाइम दिन्छौँ, जरुरी छ त्यो है। लङ क्वेसन गर्नको लागि पनि सर्ट क्वेसन गर्नको लागि पनि त्यो कुरा जरुरी छ। ल, त्यसो भए अब हामी केमा आयौँ भन त? केमा आयौँ र भन त? आर र ठिटा निकाल्नको लागि कहाँबाट? यक्स र वाइबाट। भने सिम्पली यहाँनिर के लेख्न पाइयो भन त? रेक्टेङ्गुलर टु के लेख्न पाइयो हाम्रो भाइ बहिनीहरूले भन? रेक्ट्याङ्गुलर फर्म टु रेक्ट्याङ्गुलर है, रेक्ट्याङ्गुलर फर्म टु केमा लानु पर्यो भन त? पोलार फर्ममा लानु पर्यो है। केमा लानु पर्यो भन त? पोलार फर्ममा लानु पर्यो। रेक्टेङ्गुलर फर्म टु केमा लानु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले? पोलार फर्ममा लानु पर्यो। अब रेक्टेङ्गुलर फर्मबाट पोलार फर्ममा लानको लागि कुरा चाहिने के? आर र ठिटा। कुरा चाहिने के? आर र ठिटा। त्यही आर र ठिटामा काम गर्छ मैले। भनेपछि सबभन्दा पहिला मैले कुन प्लेन बनाएँ भन त? कुन प्लेन बनाएँ? कम्प्लेक्स प्लेन बनाएँ। यतातिर हाम्रो एक्स एक्सिस, एक्स एक्सिसलाई यहाँनिर के भन्छौँ? रियल एक्सिस भन्छौँ है। कस्तो? रियल एक्सिस भन्छौँ। यतातिर हाम्रो वाइ एक्सिस, यसलाई के भन्छौँ भन त? इमेजिनरी एक्सिस भन्छौँ। कस्तो एक्सिस भन्छौँ भन त? इमेजिनरी एक्सिस भन्छौँ। अब रियल एक्सिस र इमेजिनरी एक्सिसमा हाम्रो के एउटा सपोज गरौँ भन त? के एउटा सपोज गरौँ रे? लेट भन त, let z is equals to x plus iy भनेर एउटा रेक्टेङ्गुलर फर्ममा सपोज गरिदिउँ। Z is equals to x plus iy is a complex number भनेर सपोज गरेँ। अब यसलाई चाहिँ तिमीले अर्डर पेयर फर्ममा लेख्यौ भने के लेख्न पाउँछौ भन त? X comma y. Order pair फर्ममा लेख्यौ भने के लेख्न पाउँछौ? यक्स कमा वाइ भनेर लेख्न पाउँछौ, हो नि। भनेपछि यति लेखिसकेपछि यसलाई यहाँनिर प्लट गऱ्यौ भने ठ्याक्कै के पाउँछौ भन त तिमीले? यो हाम्रो ओरिजिन होला। पाउने भनेको यहाँनिर के पाउँछौ भन त? त्यसपछि यक्स कमा वाइ भनेर एउटा हामीले के पाउँछौँ भन त? जेड भन्ने कम्प्लेक्स नम्बर पाउँछौँ। अब यो कम्प्लेक्स नम्बर यक्स एक्सिससँग चाहे रियल एक्सिससँग एङ्गल कति बनायो भन त? ठिट्टा। ओरिजिनदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति मान्छौँ? आर है। भनेपछि त्यही कामहरू अब गर्न थालौँ। त्यही कामहरू गर्न थाल्यौँ भने यहाँनिर हेऱ्यौँ भने ओ यसलाई मैले यहाँनिर पोइन्ट के भने भन्दाखेरि जेड, त्यसै गरी यहाँनिर मैले के बाँधिदिएँ भन त? ए भनेर एउटा पर्पेन्डिकुलर माने भनेपछि त्यहाँनिर त्यति मान्ने बित्तिकै हेर, त्यहाँनिर त्यति मान्ने बित्तिकै एउटा काम हुँदो रहेछ। के काम हुँदो रहेछ भन्दाखेरि इन ट्रायङ्गल के भन त? ओ ए अनि जेड इन ट्रायङ्गल ओ अनि जेड अनि एमा कुरा के हुँदो रहेछ भन त? यहाँनिर हेऱ्यौँ भने यो पोइन्टसम्म पुग्नको लागि हाम्रो भाइ बहिनीहरूलाई थाहा होला, यति पोइन्टसम्म पुग्नको लागि केमा हिँड्नुपर्छ? सबभन्दा पहिला यक्समा। यक्समा कति डिस्टेन्स यो पोइन्टसम्म पुग्नको लागि भन त? जेडसम्म पुग्नको लागि, जेडसम्म पुग्नको लागि यक्समा कति हिँड्नु पर्यो? यक्स। Why एक्सिसमा कति हिँड्नु पर्यो भन त? वाइ है। यक्स एक्सिसमा कति हिँड्नु पर्यो? यक्स। Why एक्सिसमा कति हिँड्नु पर्यो भन त? Why. यक्स एक्सिसमा कति हिँड्नु पर्यो रे भन त? यक्स डिस्टेन्स हिँड्नु पर्यो। वाइ एक्सिसमा कति हिँड्नु पर्यो? Why distance हिँड्यो भने बल्ल जेडसम्म आइपुग्छौँ, नत्र भने जेडसम्म पुग्न गाह्रो छ, होइन र? जेडसम्म पुग्नको लागि यता यक्स यता वाइ। त्यति गर्ने बित्तिकै यहाँनिर कहानी अब सुन, नयाँ रङको कहानी आउँदो रहेछ। त्यो ट्रायङ्गलमा साइन थिटा भनेको के हुन्छ भन त? Perpendicular upon hypotenuse. यो साइन थिटा भयो, थिटाको अपोजिट जे हुन्छ त्यो के हुन्छ? पर्पेन्डिकुलर। थिटाको अपोजिट के छ? वाइ। थिटाको अपोजिट के छ? वाइ। भनेपछि y is the perpendicular. Hypotenuse के भन त? पर्पेन्डिकुलरको अपोजिट। पर्पेन्डिकुलर यहाँनिर रहेछ, पर्पेन्डिकुलरको यतातिर देऊ या यतातिर देऊ, कुरा एउटै हो। पर्पेन्डिकुलरको अपोजिट के हुन्छ? आर। भनेपछि आर आउने भयो। यसैलाई अब हामीले के गर्छौँ भन त? यसैलाई अब हामीले के गर्छौँ? थोरै सिम्प्लिफाई गर्छौँ, थोरै यसलाई सिम्प्लिफाई गर्छौँ, थोरै मेकअप लाउँछौँ होइन, थोरै ब्युटिफुल बनाउँछौँ होइन। ल अब थोरै ब्युटिफुल बनाउँछौँ, थोरै ह्यान्डसम बनाउँछौँ यसलाई। भनेपछि वाइको भ्यालु कति हुन गयो भन त? Are sine theta. वाइको भ्यालु कति हुन गयो भन त हाम्रो भाइ बहिनीहरूले? Are sine theta हुन गयो। ल are sine theta हुन गयो, एउटा हाम्रो इक्वेसन आयो, ठिक छ। यसलाई इक्वेसन नम्बर 1 भने नि हुन्छ। ल त्यसपछि अब यहाँनिर हामीले के गर्यौँ भने त? साइनको काम गरिसकेपछि के को काम गर्छौँ? कसको। कस थिटा इक्वल्स टु के हुन्छ? B by H. B by H भनेपछि बी कुन भन त? यहाँनिर पर्पेन्डिकुलर बाहेक, पर्पेन्डिकुलर बाहेकको कुरालाई हामीले के भन्छौँ? बी भन्छौँ। पर्पेन्डिकुलर र हाइपोटेन्युज बाहेकको कुरालाई के भन्छौँ? बी भन्छौँ। बेस हाम्रो के आयो? यक्स आयो है। के आयो भन त? यक्स आयो। यक्स डिभाइड बाई के भन त? आर हुन्छ। यक्स डिभाइड बाई के हुन्छ भन त? आर हुन्छ। र आर भइसकेपछि यहाँनिर थोरै हामीले मेकअप लाउँछौँ, पाउडर लाउँछौँ, अलिकति ब्युटिफुल बनाउँछौँ, अलिकति ह्यान्डसम बनाउँछौँ होइन। यति बनाउने बित्तिकै के भइदिन्छ भन त? यक्सको भ्यालु कति भइदिन्छ? Are cos theta भइदिन्छ। यक्सको भ्यालु कति भइदिन्छ भन त? Are cos theta भइदिन्छ। यसलाई इक्वेसन नम्बर कति भन्छौँ? 2 भन्छौँ, ठिक छ। अहिलेसम्म खासै केही नयाँ कुरा गरेको होइन है। के गरेँ मैले भन त? Simply sine theta equals to y by r गरेँ, वाइको भ्यालु निकालेँ है। त्यसै गरी के गरेँ मैले भन त? Cos theta equals to x by r गरेँ र यक्सको भ्यालु मैले निकालेको हो। यो अलावा केही काम गरेको होइन, यो अलावा केही काम गरेको होइन। त्यसो भए अब यति गर्ने बित्तिकै यहाँनिर हेर त, यति गर्ने बित्तिकै अब यहाँनिर हेर त, जुन कुरा हाम्रो थियो नि अघि, जुन कुरा हाम्रो थियो नाउ भनेर लेखौँ, now z is equals to के थियो भन त? यक्स प्लस जुन आइवाई थियो यसलाई केमा लानुपर्ने थियो? आर र ठिटामा लानुपर्ने थियो। भनेपछि के हुन गयो भन त? आर यहाँनिर चाहिँ यक्सको साटो के लेख्न पाइयो? Are cos theta plus I, वाइको साटो के लेख्न पाइयो भन त? Are sine theta लेख्न पाइयो। त्यो भनेको के हो भन त? आर कमन लिइदिन्छौँ, cos theta plus I sine theta लेख्न पाइयो। आयो कि आएन भन त? पोलार फर्ममा आयो कि आएन? आइसक्यो त होइन र? पोलार फर्ममा आइसक्यो कुराकानी, पोलार फर्ममा आइसक्यो। अब कुरा के रह्यो भन त? पोलार फर्ममा पो आइसक्यो, तर आरको भ्यालु र कस थिटाको भ्यालु कसरी निकाल्ने? यहाँबाट एक एक गरी निकाल्ने होइन। अब त्यसको लागि मैले निकाल्नको लागि यतातिर कथा कहानी एकछिन टाइम लिन्छु अब है। अब यहाँनिर हेर त के गर्छौँ भन्दाखेरि मोडुलस भन्छौँ, त्यसको नाम के रे भन त? आरको नाम के? मोडुलस है, या त के भन त? एब्सोल्युट भ्यालु पनि हो है। मोडुलस के भन्छौँ, त्यसको नाम के दिन्छौँ? मोडुलस या त एब्सोल्युट है, मोडुलस या त एब्सोल्युट अफ के को भन त? एब्सोल्युट अफ के को भन त? एब्सोल्युट अफ, एब्सोल्युट भ्यालु पनि लेखिदिइराखौँ, सजिलो हुन्छ हाम्रो भाइ बहिनीहरूलाई। एब्सोल्युट भ्यालु अफ के को भन त? जेड। यो भनेको के भन त? एब्सोल्युट भने नि या मोडुलस भने नि, यो भनेको जेडको एब्सोल्युट भ्यालु हो। त्यसलाई हामीले केले डिनोट गर्छौँ? खासमा आरले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ भन त? आरले डिनोट गर्छौँ। अब यसो के गरौँ भन्दाखेरि यसको लागि काम कुरा गर्यो भने, यसको लागि काम कुरा गर्यो भने के हुँदो रहेछ आएर त फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन दुइटालाई के गर भन त? स्क्वायर गरेर एड गरिदेऊ न। दुइटालाई स्क्वायर गरेर एड गरिदेऊ। भनेपछि अब हामीले गर्ने काम यहाँनिर के के गर्छौँ भन्दाखेरि हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले हो, हाम्रो भाइ बहिनीहरूले हेऱ्यो भने के गरेँ मैले भन त? स्क्वायरिङ के गरेँ भन्दाखेरि मैले यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले के गरेँ भन्दाखेरि स्क्वायरिङ एन्ड एडिङ है। एडिङ केलाई गर्नुपर्ने छ भन त? फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई। भनेपछि के हुन्छ भन त? फर्स्ट इक्वेसनमा के थियो हाम्रो? Y equals to r sine theta थियो। त्यही भएर वाइ स्क्वायर प्लस के गरेँ मैले? सेकेन्डको लागि नि एक्स स्क्वायर गरेँ। यतातिर आरएचएस पनि यसको स्क्वायर गरेँ। भनेपछि आर साइन थिटा स्क्वायर गरेँ plus r cos theta whole square गरेँ। यति गर्ने बित्तिकै y square plus x square equals to के आउने भयो भन त? R square sine square theta plus r square cos square theta आउने भयो है। र यहाँनिर के आउने भयो त्यसपछि भन त? Y square plus x square equals to r square common तानिदिन्छौँ, sine square theta plus cos square theta हुन जान्छ। यसैलाई थोरै सिम्प्लिफाई गर्दै गयौ भने हाम्रो भाइ बहिनीहरूले यसैलाई थोरै सिम्प्लिफाई गर्दै गयौ भने के पाउँछौ भन त तिमीहरूले? के पाउँछौ तिमीहरूले भन त? Y square plus x square is equals to r square, यसको भ्यालु त 1 हो। Sine square theta plus cos square थिटाको value कति हो? 1 हो। सो आरको भ्यालु के हुँदो रहेछ भन त? आरको value root under x square plus y square भइदियो। आरको भ्यालु के भइदियो भन त? Root under x square plus के भइदियो भन त? वाइ स्क्वायर भइदियो, होइन र? त्यसो भए कसै कसैलाई गाह्रो छ पोखरामा, होइन? कसै कसैलाई गाह्रो छ यहाँ म्याथमा। सर जिन्दगीमा हरेक कुरा सिकियो, बस एउटा म्याथ अलावा म्याथै सिक्न सकिएन, होइन? यत्रो जिन्दगीको तनाव बितिसक्यो, होइन? तर म्याथले धेरै, सरी एउटा कुरा भन्छ, आज मैले भर्खरै मिम एउटा हेरेको थिएँ, तिमीहरूको रेलिभेन्ट थाहा छ के मिम हेरेको थिएँ, के आएको थियो मिम भन्दाखेरि जिन्दगीले हरेक कुरा सिकायो म्याथ अलावा। त्यस्तै भइरहेछ भने यसो युट्युब भिडियो हेर, खासै गाह्रो हुँदैन के। तिमीहरूलाई त्यस्तो भइरहेछ भने जिन्दगीले हरेक कुरा सिकायो म्याथ अलावा भनेपछि त्यस्तो गाह्रो भइरहेछ भने तनाव नल्याऊ, हामी छँदैछौँ त तनाव लिनलाई, यत्रो वर्ष तनाव थेक्ने हाम्रो हेबिट भइसकेको छ, त तिमीहरू तनाव नल्याऊ तर है। ल आरको भ्यालु के भयो भने त root under x square plus y square, ठिक छ। अब कुरा के को आयो, बाँकी रह्यो ठिट्टा हो। आरको भ्यालु आइसकेपछि के बाँकी रह्यो भने त ठिट्टा बाँकी रह्यो। ल अब ठिट्टा बाँकी रह्यो भने यहाँनिर हेर त, ठिट्टा बाँकी रह्यो भने के गर्ने भन्दाखेरि अब डिभाइडिङ है, के काम गर्ने भन त डिभाइडिङ फर्स्ट बाई केले भन त सेकेन्डले। फर्स्ट बाई सेकेन्डले गऱ्यो भने why divide by के हुन्छ x is equals to r sine theta divide by के हुन्छ भन त आर कस थिटा हुन्छ हो। यति हुने बित्तिकै अब हामी के गर्न थाल्छौँ भन त और यसलाई आर र आरलाई काटिदिन्छौँ, y by x equals to के हुन्छ भन त ट्यान थिटा हुन्छ। ट्यान थिटा भनेपछि थिटाको भ्यालु कति हुन्छ भन त tan inverse y by x भइदिन्छ है। तर यो कतिखेरको लागि मैले प्रुभ गरेको हो भन त, हुन त जुनसुकैको लागि पनि कुरा त यही नै आउँछ, तर अलिकति अलिकति एङ्गलहरू फरक आफ्नो हिसाबले हामीले जेनरलाइज गर्नुपर्छ। ल अब अहिलेसम्म पढेको कुरा के छ भन त अब की बार ए प्लस, अब की बार ए प्लस हो हाम्रो स्लोगन है। भनेपछि अब की बार बालेन सरकार कि ओली सरकार हामीलाई मतलब छैन है, तर अब की बार ए प्लसवाला हाम्रो टार्गेट हो, हाम्रो स्लोगन। भनेपछि त्यो स्लोगन पुरा गर्नको लागि के चाहिन्छ, रिपिटेसन एकदम इम्पोर्टेन्ट छ क्या। त्यही भएर भर्खरै मैले पढाएको कुरालाई यसो रिपिट गर। कति धेरै पढ्छौ सँग भन्दा पनि कति तिमीले रिपिटेडली एउटै कुरा पढ्छौ त्यसले मार्क्स अलिकति बढी तिम्रो के गर्छ भन त इम्प्रुभ गर्छ है त। ल सरस्वती एक मिनटमा सबै सकिहालौँ है। के भयो भन त हामीले के गर्यौँ, यक्स कमा वाइ पहिला केमा थियो भन त यहाँनिर चाहिँ पहिला रेक्टेङ्गुलर फर्ममा लियौँ, यक्स प्लस आइवाई केमा लियौँ भन त रेक्टेङ्गुलर फर्ममा लियौँ। रेक्टेङ्गुलर फर्ममा यक्स प्लस आइवाई लिइसकेपछि यसलाई मैले केमा प्लट गरेँ भन त इमेजिनरी प्लेनमा प्लट गरेँ। कस्तो प्लेनमा प्लट गरेँ भन त भाइ बहिनीहरूले इमेजिनरी प्लेनमा प्लट गरेँ। इमेजिनरी प्लेनमा हाम्रो के के हुँदो रहेछ भन त एउटा रियल एक्सिस हुँदो रहेछ, अर्को इमेजिनरी एक्सिस हुँदो रहेछ, यक्स कमा वाई, ठिक छ।
अब यहाँनिर चाहिँ यो पोइन्टसम्म पुग्नको लागि एक्स एक्सिसमा कति हिँड्नु पर्यो? एक्स। Why एक्सिसमा कति हिँड्नु पर्यो? वाइ। कति एङ्गल बनाउँदो रहेछ? थिटा। कति डिस्टेन्स रहेछ? आर। ठिक छ। अब यहाँनिर ठ्याक्कै एउटा के बनाइदिँदो रहेछ भन त? ट्रायङ्गल। के बनाइदिँदो रहेछ? ट्रायङ्गल। ट्रायङ्गल कुन ट्रायङ्गल भन त? Triangle OAZ, triangle OAZ। त्यो ट्रायङ्गलले के गर्दो रहेछ भन त? Sine theta equals to y by r आयो, जहाँ कि वाइको भ्यालु मैले सिम्प्लिफाई गर्दाखेरि अलिकति मेकअप सेकअप हेनतेन हालिसकेपछि why equals to के हुँदो रहेछ? Are sine theta हुँदो रहेछ हो। त्यसपछि कस थिटा पनि के हुँदो रहेछ? बी बाई एच, अघि मैले बुझाइसकेँ, त्यही भएर एक्स बाई are हुँदो रहेछ। एक्स भ्यालु के आयो भने त? Are cos theta. यति कुरा त एकदम बेसिक कुरा हो। Sine theta equals to P by H भनेको why by are, cos theta भनेको बी बाई एच भनेको एक्स बाई are. वाइको भ्यालु निकाले, एक्सको भ्यालु निकाले, यही दुईवटा इक्वेसनलाई हामीले युज गर्छौँ है त। ल, अब त्यसपछि मैले के गरेँ भन्दाखेरि यही दुईवटा इक्वेसनलाई मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर त, यक्सको ठाउँमा मैले के लेखेँ? Are cos theta. वाइको ठाउँमा के लेखेँ? Are sine theta. Are common तान्यो भने के हुँदो रहेछ भन त? Are common तान्यो भने के हुँदो रहेछ? R cos theta plus I sine theta. के हुँदो रहेछ भन त? R cos theta plus I sine theta. ल, त्यति भइसकेपछि अब हामीलाई निकाल्ने मिसन के भन त? मिसन के अब यसपछि आर निकाल्नु पर्यो, थिटा निकाल्नु पर्यो, दुईवटा कुरा निकाल्नु पर्यो है। आर निकाल्नु पर्यो, थिटा निकाल्नु पर्यो, दुईवटा कुरा निकाल्नु पर्यो। अब आर निकाल्नको लागि र थिटा निकाल्नको लागि सबभन्दा पहिला मैले फन्डा के युज गरेँ भन त? दुईटै अघि जुन इक्वेसन निकालेको थियौँ नि, त्यो दुईवटा इक्वेसनलाई के गर्ने? स्क्वायरिङ एन्ड एडिङ गर्ने। दुईवटा इक्वेसनलाई के गर्ने? स्क्वायरिङ एन्ड एडिङ गर्ने। स्क्वायरिङ र एडिङ गऱ्यो भने के हुँदो रहेछ भन त? लेफ्ट साइडको स्क्वायर why square, right साइडको स्क्वायर are sine थिटाको square, left साइडको स्क्वायर एक्स स्क्वायर, राइट साइडको स्क्वायर are cos थिटाको स्क्वायर। दुइटालाई मैले लेफ्टको लेफ्टतिर स्क्वायर गरेर जोडेँ, राइटको राइटतिर स्क्वायर गरेर जोडेँ। यति जोडिसकेपछि कुरा के आयो भन त? वाइ स्क्वायरको why square, x स्क्वायरको x square, यहाँबाट के आयो? R square sine square theta plus R square cos square theta आइदियो। यति स्टेपसम्म कन्फ्युजन छैन होला। त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर why square छँदैछ हाम्रो माथिको, एक्स स्क्वायर माथिको छँदैछ, आर स्क्वायर कमन लिए माथिबाट, sine square theta plus cos square theta. यसको भ्यालु अब अर्को स्टेपमा के लेखेँ? 1। यसको भ्यालु अर्को स्टेपमा मैले के लेखेँ भन त? 1। बाँकीको कुरा जस्ताको त्यस्तै छँदैछ। अब आरको भ्यालु के हुँदो रहेछ भन त? यसलाई सिम्प्लिफाई गर्दाखेरि root under x square plus y square, जुन कि यता तत्र सरी यत्र तत्र सर्वत्र जहाँसुकै पनि कम्प्लेक्स नम्बरमा काम लागिराख्ने कुरा हो हैन, यत्र तत्र सर्वत्र सबै ठाउँमा काम लाग्छ। R equals to root under x square plus y square भनेपछि कसै कसैको भाइ बहिनीहरूलाई प्रश्न होला यहाँनिर, सर प्लस माइनस किन आइदिएन, प्लस माइनस किन आइदिएन भन्दाखेरि आर भनेको के भन त? डिस्ट्यान्स। डिस्ट्यान्स कहिले पनि नेगेटिभमा हुँदैन, त्यही भएर प्लस मात्रै राखेँ, माइनस मैले लेखिनँ है त। अब एङ्गलको कुरा आयो। एङ्गलको कुरा आइसकेपछि मैले के गरेँ भन त? First equation divide by second equation गरेँ। डिभाइड गरिसकेपछि आर र R cancel out, sine by cos भने कति भइदियो भन त? ट्यान थिटा भइदियो। ट्यान थिटा भइदियो भने थिटाको भ्यालु कति आयो भने त? Tan inverse y upon x आयो। यति गऱ्यो भने तिमीहरूले कहिलेकाहीँ त्यहाँनिर चाहिँ यो कन्भर्जन पनि सोधिएको छ है। ओल्ड क्वेसनमा गएर यसो हेऱ्यौ भने कहिलेकाहीँ कन्भर्जन पनि सोधिएको छ। यति गऱ्यो भने तिमीलाई एक मार्क्स पनि कतैतिर खासै काट्दैन। ल, अब कुरा केमा आउँ भन्दाखेरि हामीलाई एक्ज्याक्टली इक्जाममा यही कुराहरू के के को फर्ममा हुन्छ भन त, सोधेको हुन्छ भन त, यसैलाई के के को फर्ममा सोधेको हुन्छ भन त। फर्स्ट कुरा मैले के लेखेँ भन त? एब्सोल्युट भ्यालु लेखेँ है। एब्सोल्युट, ल मास्टरजीको स्पेलिङ नै मिस्टेक भएर त, एब्सोल्युट स्ल्यास यसैलाई के लेख्छ भन त? मोडुलस भ्यालु के को भन त? Value of Z. यसैलाई जेड भन्यो भने जेडको मोडुलस भ्यालु या एब्सोल्युट भ्यालु भनेको के हुँदो रहेछ भन त? यसैलाई जेड मोडुलसले डिनोट गर्दो रहेछौँ या त आरले डिनोट गर्दो रहेछौँ। आरको भ्यालु के भन त? Root under x square plus y square. आरको value के भन त हाम्रो भाइ बहिनीहरूले? Root under x square plus y square. सक्यो त कुरा। तर दोस्रोवाला जुन कुरा छ नि त्यसले अलिकति हामीलाई चाहिँ तनाव दिन खोज्छ।
तर हामीले तनाव लिन दिन्छौँ तिमीहरूलाई? दिँदैनौँ होइन। किन भन त? यत्रो मेहनतले पढाइरहेछौँ होइन, त्यही भएर तनाव लिन दिँदैनौँ। ल अर्को वालाको नाम के भन त? आर्ग्युमेन्ट है, आर्ग्युमेन्ट या त यसैलाई के भनिन्छ? एम्प्लिट्युड। के भनिन्छ भन त? एम्प्लिट्युड भनेर भनिन्छ है। यसो सम्झिने, के सम्झिने भन्दाखेरि साथीभाइसँग आर्ग्युमेन्ट भयो, त्यही भएर तलमाथि भयो कुराकानी। तलमाथिको फिजिक्समा तिमीहरूले के पढाएको छौ? एम्प्लिट्युड होइन। सक्यो त कुरा याद गर्न, के छ र गाह्रो होइन र। के सम्झिने भन त? साथीभाइसँग आज कलेजमा आर्ग्युमेन्ट भएछ, आर्ग्युमेन्ट भयो भने कुरा तलमाथि भएछ, अलिकति तनाव टेन्सन बढेछ भनेपछि त्यसै भनेको के हो? अलिकति फिजिक्ससँग जोड दिने, एम्प्लिट्युड जस्तो कुरा हो होइन र। ल भनेपछि अफ के को भन त? जेडको। यसलाई डिनोट के केले गरिन्छ भन त? एआरजी, यसको अगाडिको तिनवटा लेटर होइन जेडले डिनोट गरिन्छ, या त यसको अगाडिको तिनवटा लेटरले एएमपी। यही कुराहरू जब तिमीहरूको यहाँनिर सिलेबस चेन्ज भएको थियो, तिमीहरूको सिनियरहरूले यस्तै यस्तै कुरा आइदिएर नामको कारण छोडेर आएको थियो क्वेसन्सहरू है। नामको कारण क्वेसन छोड्नु हुँदैन है त। ल अब यसलाई के भन्दो रहेछौँ हामीले भन त हाम्रो भाइ बहिनीहरूले? यसलाई के भन्दो रहेछौँ हामीले? ठिटा भन्दो रहेछौँ। यसलाई के भन्दो रहेछौँ? ठिटा भन्दो रहेछौँ। ठिटा भनेको के भन त? Tan inverse. Tan inverse मोडुलसमा जहिले पनि अब मोडुलसमा लेख्छ। मोडुलस भने के भन त? क्यालकुलेटरमा हाल्ने बेला tan inverse यो पोजिटिभ राखिदिनु पर्यो। के राखिदिनु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले? त्यो कुरा पोजिटिभ राखिदिनु पर्यो है। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौ भने tan inverse के गर्ने भन त? Tan inverse के गर्ने भन त? 180 minus tan इन्भर्सहरू लेख्ने, त्यो सजिलो हुन्छ, मोडुलस why upon x. त्यसै गरी 180 plus tan inverse के गर्ने भन्दाखेरि मोडुलस why upon x. त्यसै गरी 360 माइनस tan inverse के गर्ने भन्दाखेरि मोडुलस why upon x. अब यत्रो मैले चारवटा फर्मुला लेखिसकेँ, डिराइभ त गरेँ एउटा मात्रै अघि, भनेपछि चारवटा फर्मुला किन चाहियो भनेपछि किन चाहियो भन्दाखेरि तिमीहरूलाई आफूले धेरै दिमाग नलाउनु परोस्, त्यसको लागि हामीले टाइम स्पेन्ड गरेर यो कुरा तिमीहरूलाई पढाइदिरहेछौँ। किन भन्दाखेरि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले, सिम्पली तिम्रो फर्स्ट क्वाड्रान्टमा, फर्स्ट क्वाड्रान्ट कसरी बुझ्ने, फेरि फर्स्ट क्वाड्रान्ट कसरी बुझ्ने भन त? यक्सको भ्यालु पनि पोजिटिभमा देख्छौ, त्यहाँनिर आएको वाइको भ्यालु नि पोजिटिभमा, भन्नुको मिनिङ रियल पार्ट पनि पोजिटिभमा र इमेजिनरी पार्ट पनि पोजिटिभमा देख्यौ भने तिमीहरूले के बुझ्नु भन त? फर्स्ट क्वाड्रान्टमा हो। फर्स्ट क्वाड्रान्टमा सिम्पली ठिटा कसरी आउँदो रहेछ भन त? Tan inverse y upon x गरेर अरू केही पनि गर्नु पर्दैन। ल यहाँनिर चाहिँ अब मोडलस हालिदिएको छु, सबैमा सेम होस् त्यसको लागि। यहाँनिर मोडलस खासै कामको कुरा थिएन, पोजिटिभ नै छ भने के को मोडलस, मोडलस लाएर पनि के गरिहाल्छौ तिमी होइन र। ल अब यहाँनिर हेर त, यो फर्मुला कतिखेर भन त? सेकेन्ड क्वाड्रान्ट भएको बेला है, सेकेन्ड क्वाड्रान्टमा भएको बेला। सेकेन्ड क्वाड्रान्ट कतिखेर आउँछ भन त हाम्रो भाइ बहिनीहरूले? यक्स कतिखेर हुन्छ? यक्स त्यतिखेर नेगेटिभ हुन्छ र वाइ के हुन्छ भन त? पोजिटिभ हुन्छ। यक्स नेगेटिभ र why positive भयो भने यहाँनिर चाहिँ के हुन्छ? सेकेन्ड क्वाड्रान्टमा। सेकेन्ड क्वाड्रान्टमा जानको लागि के गर्ने भन त? 180 डिग्री माइनस tan inverse त क्यालकुलेटरबाट निकाल्ने हो, यो तिमीहरूले आफूले निकाल्छौ भने मलाई विश्वास छैन, त्यस्तो गरेर टाइम पास गरेर काम पनि छैन। त्यही भएर के गर्ने भन त? क्यालकुलेटरमा 180 डिग्री माइनस tan inverse, यहाँनिर यो मोडलस लाउनुको मिनिङ के? या त तिमीले मोडलस लाऊ या त क्यालकुलेटरमा मोडलस हाल, तर मोडलस पनि हालेर किन टाइम पास गर्छौ, मोडलस पनि हालेर किन टाइम पास गर्छौ? सिम्पली पोजिटिभ भ्यालु लिदेऊ, मोडलस भन्नुको मिनिङ पोजिटिभ भ्यालु लिदेऊ, सक्यो कुरा। त्यसपछि अब आउँछ थर्ड क्वाड्रान्ट, त्यसपछि आउँछ थर्ड क्वाड्रान्ट। थर्ड क्वाड्रान्ट आयो भने यक्स पनि नेगेटिभ हो, यक्स पनि नेगेटिभ, why पनि नेगेटिभ, यक्स पनि नेगेटिभ, why पनि नेगेटिभ, दुइटै नेगेटिभ छ भने के बुझ्ने? फर्मुला के लाउनु पर्ने छ? थर्ड क्वाड्रान्टवाला। दुइटै नेगेटिभ छ भने के बुझ्ने भन त? फर्मुला के लाउनु पर्ने छ? थर्ड क्वाड्रान्टवाला। थर्ड क्वाड्रान्टको फर्मुला के हुन्छ भन त? 180 प्लस tan inverse, यो या त मोडलस क्यालकुलेटरमा हाल या त सिम्पली वाइको भ्यालु र एक्सको भ्यालु दुइटैको भ्यालु पोजिटिभ लिँदौ, त्यसपछि तिमीलाई तनाव हुँदै हुँदैन, कहाँबाट के एङ्गल आउँछ यसले आफै क्यालकुलेट गरेर दिन्छ नि। क्यालकुलेटर त्यत्रो तिमीहरूले 700-800 तिरे होइन क्यालकुलेटरको, कमसेकम त्यसले पनि मेहनत गरोस् न होइन। भनेपछि सिम्पली क्यालकुलेटरलाई दिने 180 प्लस tan inverse, यो दुइटै भ्यालु मोडलसमा हाल्नुको मिनिङ के? पोजिटिभमा तिमी देऊ क्यालकुलेटरलाई है। खासमा मैले के भन्न खोजिरहेको छु, पोजिटिभ भ्यालु देऊ क्यालकुलेटरलाई, ठिक छ। ल, त्यसपछि यो कुन क्वाड्रान्ट कुन भन त? फोर्थ क्वाड्रान्टमा भयो भने, फोर्थ क्वाड्रान्टमा भयो भने के गर्ने? 360 माइनस ट्यान इन्भर्स, यो दुइटैलाई के दिने? पोजिटिभ भ्यालु दिने, क्यालकुलेटरलाई काम लाउने हो है। आफूले काम भन्दा नि अलिकति स्मार्ट बन्ने, क्यालकुलेटरलाई काम लाउने, ठिक छ। यो गर्यौ भने यति तिमी मरिगए मिस्टेक गर्न सक्दैनौ। म च्यालेन्ज गर्छु, तिमी मिस्टेक गरेर देखाऊ, हैन। ल, यति फर्मुला सम्झ, त्यसपछि तिमी मिस्टेक गरेर देखाऊ भनेर म च्यालेन्ज गर्छु, ठिक छ। ल, यति सम्झ्यौ भने काम कुरा सक्यो। के कुरा सक्यो भन त? के के कुरा सक्यो? एब्सोल्युट या मोडलस भ्यालु भन्यो भने आरको value root under x square plus y square, काम कुरा सक्यो। अब त्यसपछि कुरा के गर्छौँ भन त? ठिटाको कुरा गर्छौँ। ठिटा भने के भन त? आर्ग्युमेन्ट या एम्प्लिट्युड। ठिटा भने के भन त? आर्ग्युमेन्ट या एम्प्लिट्युड। त्यसको फर्मुला के हुँदो रहेछ भन त? Tan inverse y upon x, 180 minus tan inverse y upon x, 180 plus tan inverse y upon x, 360 minus कति भन त? Tan inverse y upon x. Y र एक्सको भ्यालु जहिले पनि हाल्ने बेला के हाल्ने भन त? पोजिटिभमा हालिदिने, काम कुरा सकिन्छ, तिमीलाई तनाव हुँदैन। ल, यति गऱ्यौँ भने हामीले के गर्यौँ भन त? यति गऱ्यौँ भने हामीले के गर्यौँ भन त? एङ्गलहरूको कुरा सक्यौँ। तर अलिकति कहिलेकाहीँ बाउन्ड्रीमा आइदियो भने फेरि तिमीहरूको दिमाग घुम्न थाल्छ। त्यो तिमीहरूको दिमाग घुमाइले पनि मैले अहिले सर्ट आउट गरिदिइहालेँ है। अब यहाँनिर हेर त, x axis, y axis, x dash अनि why dash हो। यति भयो चारवटा क्वाड्रान्ट। यो फर्स्ट क्वाड्रान्ट, यो कुन क्वाड्रान्ट? सेकेन्ड क्वाड्रान्ट, यो कुन क्वाड्रान्ट भन त? थर्ड क्वाड्रान्ट, यो कुन क्वाड्रान्ट भन त? फोर्थ क्वाड्रान्ट, ठिक छ। अब कुरा के आउँछ भन्दाखेरि जस्तो तिम्रो चाहिँ यहाँनिर चाहिँ भ्यालुहरू, यो कुन डिग्री हो भन त? 0 डिग्री। यो कति डिग्री हो भन त? 90 डिग्री। यो कति डिग्री हो भन त? 180 डिग्री हो। त्यसै गरी यो कति डिग्री हो भन त? 270 डिग्री। यसलाई हामीले 360 डिग्री पनि लेख्छौँ, तर हामीले खासमा युज चाहिँ गर्दैनौँ त्यसलाई है। यो 360 लेखेर खासै युज गरिँदैन, ठिक छ। गरे नि खासै फरक पर्दैन। ल, अब यहाँनिर हेर त के गर्छ भन त? जब तिम्रो भ्यालुहरू यसको लागि 0 डिग्री कतिखेर आउँछ? जब तिम्रो भ्यालुहरू यक्सको सर्टेन भ्यालुहरू केमा हुन्छ? पोजिटिभमा हुन्छ र वाइको भ्यालु 0 दियो भने फर्मुला लाउनु पर्दैन, हैन। यक्सको भ्यालु पोजिटिभ छ, वाइको भ्यालु 0 छ भने तिमी यक्स एक्सिस पोजिटिभ यक्स एक्सिसतिर छौ। यक्सको भ्यालु पोजिटिभ छ, वाइको भ्यालु 0 छ भने तिमी कुन डिरेक्सनमा छौ भन त? राइट डिरेक्सनमा छौ, यक्स एक्सिसतिर छौ, त्यही भएर 0 डिग्री हो। त्यतिखेर फर्मुला लगाइराख्नु पर्दैन, फर्मुला लाए नि फरक पर्दैन। ल, त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौ भने, यहाँनिर यसको लागि हेऱ्यौ भने कुराकानी के हुँदो रहेछ भन्दाखेरि, यसको लागि कुराकानी के हुँदो रहेछ 180 को लागि भन त? यक्सको भ्यालु जतिखेर नेगेटिभमा देख्छौ, वाइको भ्यालु 0 देख्ने बित्तिकै के हुँदो रहेछ भन त? 180 डिग्री। कति हुँदो रहेछ हाम्रो भाइ बहिनीहरूले भन त? 180 डिग्री हुँदो रहेछ। कतिखेर यक्सको भ्यालु नेगेटिभ र वाइको भ्यालु पोजिटिभ भयो भने 180 डिग्री हुँदो रहेछ। त्यसै गरी चाहिँ यो 90 को लागि हेऱ्यौ भने यक्सको भ्यालु 0 र वाइको भ्यालु चाहिँ पोजिटिभ हेऱ्यौ भने के हुँदो रहेछ भन त? 90 डिग्री। र यसको लागि भ्यालु हेऱ्यौ भने के हुँदो रहेछ भन त? यक्सको भ्यालु 0 र वाइको भ्यालु नेगेटिभ भयो भने के हुँदो रहेछ भन त? कति हुँदो रहेछ? कति हुँदो रहेछ अरे भाइ बहिनीहरूले भन त? कति हुँदो रहेछ? 270 डिग्री है। जब एउटा भ्यालु 0 आयो भने, एउटा भ्यालु 0 आयो भने यो चारवटा कन्डिसन हेर्ने, त्यसपछि तिमीलाई तनाव हुँदैन, तनाव कम हुन्छ, एरर हुने कुराहरू कम हुन्छ है। Why value 0 भयो भने के हुन्छ भन त? वाइको भ्यालु 0 भयो भने त यक्स एक्सिस त हो नि, वाइको भ्यालु 0 भयो भने त यक्स एक्सिस त हो नि। भनेपछि यदि पोजिटिभ छ 0 डिग्री, नेगेटिभ छ 180 डिग्री है। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ यक्सको भ्यालु 0 छ भने, यक्सको भ्यालु 0 छ भने के हुन्छ? Why axis हुन्छ। Why axis भयो भने why positive छ 90 डिग्री, why negative छ 270 डिग्री। र यति कुरा सम्झ्यौ भने, यति कुरा सम्झ्यौ भने काम कुरा सक्यो। सर म सम्झिने, एउटा नेपाली गीत भन्ने जसरी म सम्झिन्छु पानी छम्किन्छु, त्यसरी गऱ्यौ भने गाह्रो छ त्यसपछि, होइन? यहाँनिर सम्झिनै पर्छ, पानी छम्केर हुँदैन, यहाँ सम्झिनै पर्छ, ठिक छ। ल, अब यति गरिसकेपछि सर कति भाषण ठोक्नु भएको, भाषण ठोकेको होइन, यो सबै इक्जाममा आउने गरेको क्वेसनहरू हो, इक्जाममा आउने कन्सेप्टहरू हो। हामी यति धेरै मेहनत किन गरिरहेछौँ तिमीहरूलाई, किन फ्री अफ कस्ट हामीले यत्रो प्रोभाइड गरिरहेछौँ, र त्यो फ्री अफ कस्ट मजाक गरेको होइन त्यसमा है, अरू युट्युब च्यानल जस्तो अरू इन्स्टिच्युट जस्तो मजाक गरेको होइन, लिटरली एक एक गरी कन्टेन्ट दिइरहेछौँ है। त्यही भएर अलिकति चाहिँ पेसेन्स भएर, किन भन्दाखेरि गुड थिङ्स टेक्स टाइम्स हैन? नत्र मजाक कुरा त अब ठिकै छ, त्यो त मजाक गर्नको लागि त रिल हामीसँग छ, किन यत्रो भिडियो बनाउँछौँ है। ल अब त्यसपछि के गर्छौँ भन्दाखेरि यहाँनिर कुराहरू चाहिँ के गरौँ भन्दाखेरि एक दुईवटा क्वेसन चाहिँ गरिहालौँ है त। So our first question for today यहाँनिर चाहिँ के भन्दाखेरि सेसनको लागि चाहिँ आजको सेसनको लागि फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले फर्स्ट क्वेसन के छ भन्दाखेरि कन्भर्ट भने चाहिँ के गर्न भन त, कन्भर्ट टु कहाँनिर कन्भर्ट गर्नुपर्ने छ भन त, पोलार फर्ममा कन्भर्ट गर्नुपर्ने छ। ल पोलार फर्ममा कन्भर्ट गर्नुपर्ने छ। क्वेसन के छ भन्दाखेरि 1 minus root under 3 i भनेर क्वेसन छ, यसलाई हामीलाई पोलार फर्ममा कन्भर्ट गर्नुपर्ने छ हो। अब यसलाई पोलार फर्ममा कन्भर्ट गर्नुपर्ने छ भने I hope यति मजाले भिडियोहरू हेरेर आइसकेका छौ अहिलेसम्म भने हाम्रो भाइ बहिनीहरू के गर्छौ भने त यसो टक्क युट्युब च्यानलको त्यहाँनिर भिडियो पज गर्छौ, तिमीले पज गरेर एन्सर निकाल्छौ र बल्ल यसलाई चेक गर्छौ हैन, मास्टरजी ठिक पढायो कि गल्ती पढायो, कस्तो पढायो भन्दाखेरि म यो सिक्नु छ भन्दा पनि अब के गर्ने, मास्टरजीले गल्ती पढायो कि सही पढायो भनेर चेक गर्ने हो है त। ल अब यहाँनिर मैले सबभन्दा पहिला के गरेँ भन्दाखेरि सबभन्दा पहिला अब मलाई I hope तिमीहरू चाहिँ सल्भ गरेर आइसकेका छौ, अब फेरि पनि रेडी टु गो छौ। ल भनेपछि यहाँनिर चाहिँ सल्भ सोलुसन लेखेँ र सबभन्दा पहिला लेट एउटा त नाम दिइराखौँ न हैन, इसको भी कुछ न कुछ नाम दीजिए हैन। भनेपछि let z is equals to के भन त 1 minus root under 3 i है, एउटा नाम मैले दिएँ 1 minus root under 3 i। यति नाम दिइसकेपछि तिमीलाई के चाहियो भन त पोलार फर्म। पोलार फर्म भन्ने बित्तिकै के भन त आर र ठिटा चाहियो। पोलार फर्म भन्ने बित्तिकै के चाहियो भन त आर र ठिटा चाहियो। भनेपछि आर र ठिटा निकाल्नतिर जाउँ। आर र ठिटा निकाल्नतिर जाँदाखेरि हामीलाई चाहिन्छ के, यक्स र वाइ चाहिन्छ। आर र ठिटा निकाल्न जाँदाखेरि के चाहिन्छ भन त यक्स र वाइ चाहिन्छ। त्यही भएर यक्स र वाइ पहिला निकालिदिइराखौँ कम्पेयर गरेर है। त्यही भएर के गरौँ भन त comparing with x plus आइवाईसँग compare गरौँ, we get है। यो कम्पेयर गरिसकेपछि we get, अब हामीले के पाउँछौँ भन त कम्पेयर गरिसकेपछि अब हामीले पाउने कुराहरू के के हो भन त यक्स र वाईको भ्यालुहरू हो। भनेपछि यक्सको भ्यालु हामीले के हुन गयो भन त 1, वाईको भ्यालु के हुन्छ भन त माइनस रुट अन्डर 3। माइनस धोकाले गल्तीले पनि मिस्टेक गर्नु हुँदैन, गल्तीले पनि मिस्टेक गर्यो भने एनइबीले के भन्छ बाई बाई टाटा, अर्को वर्ष भेटौँला। अर्को वर्ष कहाँ भेट्नु छ हामीलाई? इन्जिनियरिङ कलेजमा, फेरि एनइबीमा भेट्नु छैन है। त्यही भएर माइनसहरूलाई छुटाउनु भएन, ठिक छ। ल यति छुटाएनौँ भने हाम्रो भाइ बहिनीहरूले अब एक स्टेप अगाडि जान्छौँ, आरको भ्यालु निकाल्छौँ। आरको भ्यालु के भन त root under x square plus y square which is equals to root under के हुन्छ भन त 1 स्क्वायर प्लस यहाँनिर चाहिँ माइनस रुट अन्डर 3को स्क्वायर। सल्भ गर्दाखेरि भ्यालु के आयो भन त 2 है, भ्यालु के आयो 2। आरको भ्यालु प्लसमै आउँछ किन भन त it is the distance है। त्यसै गरी ठिटा निकाल्नुभन्दा अगाडि कथा कहानी छ, त्यसको आफ्नै दुःख छ, पीडा छ। के दुःख पीडा छ भन त यक्स पोजिटिभ छ कि नेगेटिभ छ छुट्याउनु पर्छ, why positive छ कि नेगेटिभ छ छुट्याउनु पर्छ। यक्स भन्ने कुरा हेर त पोजिटिभ छ कि नेगेटिभ छ, पोजिटिभ रहेछ। वाइ भन्ने कुरा के छ भन त नेगेटिभ छ। भनेपछि हामी के लेख्छौँ भन त एक लाइन कहानी लेख्छौँ। के कहानी लेख्छौँ भन त सिन्स यक्स is के भन त पोजिटिभ एन्ड why is के भन त, why is के भन त negative. So it lies in कहाँ लाई गर्छ भन त कुन क्वाड्रान्टमा भन त हाम्रो भाइ बहिनीहरूले कुन क्वाड्रान्टमा लाई गर्छ भन त यक्स पोजिटिभ र why negative हुने बित्तिकै कुन क्वाड्रान्ट भन त fourth quadrant. It lies in fourth quadrant. चाहे फोर नलेखौँ आइभी लेखौँ अलिकति सजिलो हुन्छ। Fourth quadrant, fourth quadrant, fourth quadrant, quadrant। ल मास्टरजीलाई इङ्ग्लिस आउँदो रहेनछ है, प्रुफ्ड हेन्स हैन। ल अब यहाँनिर चाहिँ हेर त यति भइसकेपछि अब ठिटाको भ्यालु के लेख्छ भन त भर्खरै अघि सम्झेको कुरा छ। के छ भन त 360 माइनस 360 degree minus tan inverse, tan inverse यहाँनिर मोडलसमा why upon x हो। जहिले पनि के हुन्छ भन त why upon x नै हुन्छ, यक्स अपन why हुँदैन है, त्यो कुरा सम्झिनु पर्यो। ल त्यति सम्झ्यौ भने कति हुन्छ भन त 360 माइनस tan inverse के हुन्छ भन त हाम्रो लागि यहाँनिर tan inverse के हुन्छ वाइको भ्यालु कति, यसो आँखा अगाडि माथितिर लगाउँ भनेपछि minus root under 3 divide by कति छ 1 छ। त्यो भनेको भ्यालु कति भयो भने त 360 माइनस tan inverse मैले के भनेको थिएँ पोजिटिभ भइदिन्छ, यो कुरा के भइदिन्छ पोजिटिभ। पोजिटिभ भयो भने tan inverse root under 3 को भ्यालु कति भन त 60 डिग्री। 60 डिग्री भयो भने 300बाट 60 डिग्री घट्यो भने कति हुन्छ 300 डिग्री भइदियो। भ्यालु कति भयो भने त हाम्रो लागि एङ्गल कति भयो 300 डिग्री। एङ्गल कति भयो भन त? 300 डिग्री। 300 डिग्री एङ्गल भइसकेपछि अब आर र ठिटाको दुइटैको भ्यालु आइसक्यो। आर र ठिटाको दुइटैको भ्यालु आइसकेपछि हेन्स अब के भन्छ भन त? हेन्स अब पोलार फर्म भनेको के भइदियो भन त? पोलार फर्म भनेको के हुन्छ जहिले पनि? पोलार फर्म भनेको भर्खरै अघि पढेको कुरा हो, त्यत्रो मेहनत गरेर R cos theta plus I sine theta है, R cos theta plus I sine theta। त्यो भनेको के भन त? आरको भ्यालु कति निकाल्यौँ? 2 र cos 300 degree plus I sine 300 degree, यही नै के हुन जान्छ हाम्रो लागि? भ्यालु हुन जान्छ है त। ल, यति गरिसकेपछि यति हाम्रो फर्स्ट क्वेसन सक्यो र मोस्ट आस्क्ड क्वेसन मध्ये पनि यस्तो टाइपको क्वेसन पर्छ है त। ल, यहाँनिर फेरि कसैलाई छ होइन, सर मेरो त्यसमा त पाइको फर्ममा दिएको छ, ल मास्टरजीले मिस्टेक गर्यो भनेपछि पाइको टर्ममा नि लान मिल्छ एङ्गललाई। कसरी भन त? 2 pi into, sorry, 2 pi divide by 360ले multiply गरिदिने। कतिले मल्टिप्लाई गर्ने भन त? त्यसमा लानको लागि 2 पाई डिभाइड बाई 360ले के गर्ने? मल्टिप्लाई गरिदिने, चाहे पाई बाई 180ले मल्टिप्लाई गरिदिने। त्यो एन्सर तिम्रो केमा जान्छ भन त? त्यो एन्सर तिम्रो केमा जान्छ? पाइको टर्ममा जान्छ, जुन हाम्रो पाई एकाडेमी छ हैन। ल, अब यति गरिसकेपछि यहाँनिर हेर त, ला रेजै भयो त्यो त। ल, अब यहाँनिर यति गरिसकेपछि के गर्छ भन त? अब की बार के ए प्लस, ए प्लसको स्लोगन लिइसकेपछि के गर्नुपर्छ? रिपिटेसन। बिना रिपिटेसनको ए प्लस आउनेवाला छैन है। त्यही भएर के गरौँ भन त? पहिला मैले के गरेँ भन त? यसलाई चाहिँ पोलार फर्ममा लानु छ भने के के चाहियो? फेरि म रिपिट गरिरहेको छु है। के के चाहियो भन त? आर र ठिटा चाहियो। के के चाहियो भन त? आर र ठिटा चाहियो। आर र ठिटा चाहियो भने सबभन्दा पहिला यसको एउटा नाम दिउँ, जेड भनेर नाम दिएँ। नाम दिइसकेपछि अब हामीलाई हेर त, आर र ठिटा चाहियो भने, आर र ठिटा चाहियो भने आरको फर्मुला के भन त? Root under x square plus y square. आरको formula के भन त? Root under x square plus y square. त्यही भएर यसलाई कम्पेयर गऱ्यौँ केसँग भन त? यक्ससँग। केसँग भन त? वाइसँग हैन। यक्सको भ्यालु निकाले, वाइको भ्यालु निकाले, निकाल्ने बेला माइनस साइन चाहिँ छुट्याइदिनु भएन। अब यति मैले कम्पेयर गरिसकेपछि यक्सको भ्यालु आयो। यक्सको भ्यालु कहाँबाट आयो? Root under x square plus y स्क्वायरबाट यक्सको value आइदियो। यति भ्यालु आइसकेपछि के गर्ने अब? ठिट्टा। ठिट्टाको आफ्नै दुःख व्यथा छ। के दुःख व्यथा छ भन त? यक्स पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, why positive हुन्छ कि नेगेटिभ हुन्छ? यक्स हाम्रो पोजिटिभ छ हैन र why negative छ, कुन क्वाड्रान्टमा पर्छ भन त? त्यसो भए फोर्थ क्वाड्रान्टमा। क्वाड्रान्ट कुन क्वाड्रान्टमा पर्छ? फोर्थ क्वाड्रान्टमा। फोर्थ क्वाड्रान्टमा पर्ने बित्तिकै ठिटाको भ्यालु कति भन त? फोर्थ क्वाड्रान्टमा पुग्नको लागि कति चाहिन्छ? फोर्थ क्वाड्रान्टमा आउनको लागि कति चाहियो? 360बाट माइनस गर्नु पर्यो है। 360बाट के गर्नु पर्यो? माइनस गर्नु पर्यो। भनेपछि 360 माइनस ट्यान इन्भर्स मोडुलसमा why upon x. भन्नुको मिनिङ के? यहाँनिर भ्यालु पोजिटिभ बनाएर बल्ल त्यसलाई खुवाउने, क्यालकुलेटरलाई खुवाउने बेला के गर्ने? पोजिटिभ बनाएर बल्ल खुवाउने। भनेपछि यहाँनिर हेर, अब मैले के गरेँ भन त? त्यसो भए मैले के गरेँ? पहिला फर्मुला लेखेँ 360 minus tan inverse y upon x लेखेँ, यसलाई भ्यालु लेखेँ, पोजिटिभमा हालेर बल्ल क्यालकुलेटरलाई खुवाएँ, एङ्गल आयो 300 डिग्री। 300 डिग्री एङ्गल आइसकेपछि मैले के के गरेँ त्यसपछि भन त? आरको भ्यालु 2 रिप्लेस गरेँ, एङ्गलको साटो 300, एङ्गलको साटो 300। यति गर्ने बित्तिकै 2 मार्क्स मेरो पाक्यो। ल, अब त्यसपछि चाहिँ हामी नेक्स्ट क्वेसनमा लाग्छौँ है त। नेक्स्ट क्वेसनमा लाग्दाखेरि यहाँनिर हाम्रो एनइबीले पहिला सोधेकै क्वेसनमा जाऊँ है। फेरि पनि सोधेको छ हामीलाई, पोलार फर्मै सोधेको छ। के सोधेको छ क्वेसनले भन्दाखेरि पोलार फर्म अफ, हेर त, polar form of 1 minus x divide by 1 plus एक्सको polar form सोधेको छ है। पोलार फर्म सोधेको छ भने फेरि पनि के दिन्छ भन त? यसको एउटा नाम दिउँ भन्ने कुरा हुन्छ होइन। यसलाई के गरौँ भन त? यसलाई एउटा नाम दिउँ, let z is equals to 1 minus x divide by 1, sorry 1 minus x मैले लेखेको छु। हेर त, हेर त, हेर त, मास्टरजी मिस्टेक गरेको है। ल, यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर के छ भन्दाखेरि 1 प्लस I छ। ल, यहाँनिर हेर त, तिमीहरू जस्तै रङ बदलिरहेछ हाम्रो मार्करले होइन। ल, यहाँनिर चाहिँ 1 प्लस I छ अनि 1 माइनस I छ, दुईवटा कुरा आईको टर्ममा छ।
है। अब त्यसै गरी यहाँनिर चाहिँ के छ भन त 1 माइनस I र 1 प्लस I भनेर मैले यसलाई नाम दिएँ र नाम दिएर यति सकेँ। यति नाम दिएर सकिसकेपछि अब एक्स प्लस I, x र why value चाहियो हामीलाई, चाहियो यो भ्यालु के भन त एक्स र why value चाहियो। अब एक्स र why value चाहियो भने एक्स प्लस आइवाई जस्तो नजरिया त हुनु पर्यो नि, यस्तो खाले फर्मेट त देखिनु पर्यो कि परेन? छ छैन? छैन भने के गर्नु पर्यो? बनाउनु पर्यो, त्यसको लागि मेहनत गर्नु पर्यो हैन। अब मेहनत गरौँ न त एकछिन सँगसँगै है। अब मेहनत कसरी गरौँ भन्दाखेरि तल आई आउने बित्तिकै, डिनोमिनेटरमा आई आउने बित्तिकै के गर्ने थाहा छ? डिनोमिनेटरमा आई आउने बित्तिकै के गर्ने? रेसनलाइज गरिदिइहाल्ने हो। रेसनलाइज गर्नुको मिनिङ के भन त तल आईको अगाडि प्लस देखिन्छ माइनस हालिदिने, माइनस देखिन्छ प्लस हालिदिने, तर ओभरअल एक्सप्रेसन एउटै राख्ने है। जस्तो कि 1 माइनस I गरे, 1 माइनस I गरे, मैले माथिको कुरा रिपिट गरेको होइन, खासमा यो तलको जे कुरा छ नि त्यही कुरा तल र माथि लेखेँ विथ I अगाडिको साइन अपोजिट है, विथ I अगाडिको साइन अपोजिट गरेर म लेखिरहेको छु, नयाँ कुरा खासै केही गरेको छैन है। अब माथितिर हेऱ्यो भने के देखियो भन त 1 माइनस आईको होल स्क्वायर देखियो। तलतिर हेऱ्यो भने के देखिन्छ? A plus B A minus B जस्तो देखिन्छ। त्यसको फर्मुला के हुन्छ भन त A square minus B square भनेपछि 1 स्क्वायर माइनस I square भइदियो। त्यो भनेको भ्यालु कति भन त 1 माइनस माथिको पनि होल स्क्वायरको फर्मुला लगाइदिउँ न, भनेपछि ए माइनस बीको होल स्क्वायर भनेको के हो? 1 square minus 2 into 1 into I plus आईको whole square divide by यहाँनिर 1 स्क्वायर 1 नै माइनस I स्क्वायरको भ्यालु के भन त माइनस 1। I स्क्वायरको भ्यालु हामीले के पढाएको छौँ भन त आइयोटाको स्क्वायरको भ्यालु के पढाएको छौँ? माइनस 1 भनेर पढाएको छौँ हामी। कति क्लासमा? 11 क्लासमा। सर म 11 क्लासमा त पढ्दै पढिनँ, 11 क्लासमा पढ्दै पढिनँ भने यही हुँदो रहेछ, योभन्दा बढी केही पनि हुँदो रहेनछ है त। ल तनाव मान्नु पर्दैन तिमीहरूले। ल यसैलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यसलाई सिम्प्लिफाई गऱ्यो भने 1 को स्क्वायर 1 नै माइनस 2 आई नै, आई स्क्वायरको भ्यालु कति भन त माइनस 1 डिभाइड बाई तलको यहाँनिर हेऱ्यो भने 1 माइनस माइनस भनेपछि प्लस भइदियो, भनेपछि 1 प्लस 1 भइदियो। माथिको 1 र 1 क्यान्सल आउट भनेपछि कति बाँकी रह्यो भन त बाँकी के रह्यो 1 र 1 क्यान्सल आउट भइसकेपछि minus 2 I divide by 2 बाँकी रह्यो, which is equals to minus I रह्यो हो। अब यति रहिसकेपछि फेरि पनि सर यत्रो मेहनत गरे पनि एक्स प्लस आइवाई जस्तो कुरै देखिएन भनेपछि यसलाई यसो गरिदेऊ न, यो आई भनेको इमेजिनरीवाला पार्ट तिमीलाई वाइको भ्यालु पायौ तर यक्सको भ्यालु छैन, त्यही भएर यस्तो गरिदेऊ नि त तिमीहरूले। मैले थोरै कलर चेन्ज गरिदिएँ ताकि तिमीहरूको कमसेकम दिमागले नसमाते नि यो कुरा आँखाले समात्देओस् होइन। भनेपछि यहाँनिर केही भएन भने 0 माइनस I भनेर लेखिदिने। ल 0 माइनस I लेखेर सक्यो। मैले के गरेको यसमा केही नयाँ कुरा गरेको होइन, तलको टर्मले रेसनलाइज गरिदिएको हो है। तलको टर्मले रेसनलाइज गरे, रेसनलाइज गरिसकेपछि के भयो भने त माथि होल स्क्वायर फर्मुलामा गयो, तल A square minus B square फर्मुलामा गयो। त्यसपछि आई स्क्वायरको भ्यालु मैले के राखेको भन त माइनस 1, I स्क्वायरको भ्यालु मैले के राखेको भन त माइनस 1। त्यति राखिसकेपछि सिम्प्लिफाई गरेँ, भ्यालु कति आयो हाम्रो माइनस I, value कति आयो माइनस I. Minus I भनेको के भन त इमेजिनरी पार्ट मात्रै, रियल पार्ट खै कहाँ गायब भयो भन त, कहाँ गायब भयो भनेपछि यसलाई मैले 0 हालिदिएँ होइन र। कहाँ गायब भयो भनेपछि सर मेरो ट्यालेन्ट यसै गरी गायब भइसकेको थियो होइन, 10 क्लासमा पढिरहँदाखेरि खतरैमा ट्यालेन्ट थिएँ, त्यहाँनिर त खतरै ऱ्याङ्क ल्याउँथेँ, फर्स्टै भएको आफ्नो स्कुलमा, त्यही भएर बुवा आमा साथीभाइ दिदी बहिनी सबैले टिचरहरू सबैले मिलेर मलाई साइन्समा थुनिदिएको हो है, मेरो ट्यालेन्ट यसै जसरी गायब भइदियो। भनेपछि केही गर्नु पर्दैन कि ट्यालेन्ट खोज्नलाई, अलिकति तिमीलाई प्यासेन्सले थोरै, त्यस्तो धेरै अहिलेदेखि तिमीलाई 10-10 घन्टा पढ्नुपर्छ ट्यालेन्ट वापस पाउनको लागि केही नै पर्दैन के। तिमीले सिर्फ बढी होइन 2 2 2 तिनवटा स्लट बनाऊ न 2-2 घन्टाको, इनफ हुन्छ, मोर द्यान इनफ हुन्छ, मोर द्यान इनफ हुन्छ। 2-2 घन्टाको स्लट बनाएर अहिलेदेखि पढ्यौ भने 2 घन्टा मस्त फिजिक्स, 2 घन्टा मस्त म्याथ, 2 घन्टा मस्त केमिस्ट्री पढिदिने। त्यसपछि केही नै चाहिँदैन। तिमीले लिटरल्ली चाहिँ एक महिनापछि आफूले चाहे इक्जामसम्म आफूले यस्तो फिल गर्छौ कि मेरो ट्यालेन्ट वापस आइसक्यो भन्ने।
है। ल, अब यसैलाई के गरौँ भन्दाखेरि ट्यालेन्ट वापस ल्याइसकेपछि पढ्नु नै पर्छ, बिना पढिकन फेरि ट्यालेन्टको के काम होइन। ल, भनेपछि पढ्दै राखौँ त अलिकति अगाडि अगाडि पढ्यौँ भने के गरौँ भन त, कम्पेयरिङ this value with केसँग कम्पेयर गरौँ भन त, यक्स प्लस आइवाईसँग कम्पेयर गऱ्यौँ भने यक्सको भ्यालु के भन त 0 लड्डु होइन। ल, वाइको भ्यालु के भन त -1, माइनसलाई छुटाउनु भएन होइन। ल, यति भइसकेपछि अब यहाँनिर के गर्ने भन त, ठिट्टाको फर्मुला लाए नि हुन्छ, केही फरक पर्दैन। खासमा एक्ज्याक्टली मैले क्वाड्रान्ट भनेको भएर नलाएकै बेटर है। अब यहाँनिर के लेखिदिने भन त, त्यसो भए ल्याङ्ग्वेज के लेख्ने भने त, सिन्स यक्स is 0 हो एन्ड why is negative. यसो सोच, यदि तिमीले बुझ्न सकेनौ भने यसो साइडमा बनाइदिँदा नै केही नि फरक पर्दैन। यक्स 0 भनेको कुनमा हो भन त वाइमा, यक्स 0 भनेको कुनमा हो भन त, यक्स 0 भनेको कुनमा हो वाइमा, कुनमा हो भन त वाइ एक्सिसमा। वाइ एक्सिस माथि गयो 90 डिग्री, तल आयो 270 डिग्री, माथि गयो 90 डिग्री, तल आयो 270 डिग्री। अब वाइको भ्यालु पोजिटिभ हुने बित्तिकै के हुन्छ भन त 90 डिग्री होइन र, नेगेटिभ हुने बित्तिकै कति हुन्छ 270 degree. So theta is equals to direct 270 degree लेख्दा कसैले केही गर्नेवाला छैन, फुल टु फुल मार्क्स दिन्छ है त। ल, यति गरिसकेपछि हेन्स are र ठिटाको भ्यालु आइसक्यो है। आरको भ्यालु मैले निकाल्दै निकालिनँ कि क्या हो, ओहो हो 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 हो, हेर त यहाँ कस्तो मास्टरजी मिस्टेक गरिदियो त। ल, ठिटाको भ्यालु निकाल्यो, आरको भ्यालु अब निकाल्नु पर्यो। आरको भ्यालु कति हुन्छ भन त, आरको value root under x square plus y square, x square plus y square भयो भने रुट अन्डर एक्सको भ्यालु कति छ 0, 0को स्क्वायर प्लस -1को स्क्वायर, यसलाई सिम्प्लिफाई गऱ्यो भने कति आयो भ्यालु 1 आयो। हेन्स अब के लेखौँ भन्दाखेरि hence in polar form, hence in polar form, hence in polar फर्ममा चाहिँ ई जेड भनेको के भयो थाहा छ? जेड भनेको के भयो भन त r cos theta plus i sine theta भयो। यो भनेको के 1 लेखे नि भयो नलेखे नि भयो। त्यसै गरी कस 270 डिग्री प्लस I sine 270 degree, यही नै के भयो रिक्वायर्ड एन्सर भयो। सक्यो त कुरा है। यति थियो हाम्रो यसमा कुराकानी। तर हामी मिसन कुनमा भन त अब की बार ए प्लसवाला मिसनमा। त्यसको लागि के चाहिन्छ? Repetition is the most important tool है। भनेपछि रिपिट गरौँ। अब रिपिट गर्दाखेरि यहाँ हेर त, सबभन्दा पहिला यसको मैले नाम के दिएँ भन त हाम्रो भाइ बहिनीहरूले, यसको नाम मैले के दिएँ जेड। जेड नाम दिइसकेपछि यो त रेसियोमा थियो, रेसियोमा थियो, यक्स प्लस आइवाई फर्ममा थिएन, यक्स प्लस आइवाई फर्ममा थिएन। किन थिएन? तलतिर पनि आइथ्यो माथितिर पनि आइथ्यो, कुन आईलाई कन्सिडर गर्ने, कतातिरको आइयो के हो थाहा चलिरहेको थिएन हो। त्यही भएर मैले के गरेँ भने त तलको यहाँनिर एक्सप्रेसनबाट मैले के गरेँ रेसनलाइज गरेँ। के गरेँ भने त रेसनलाइज गरेँ। रेसनलाइज गरिसकेपछि मैले के पाएँ भन त, रेसनलाइज गरिसकेपछि के पाएँ, माथितिर ठ्याक्कै यसको स्क्वायर, तलतिर a plus b a minus b भएर ए को स्क्वायर भनेको 1को स्क्वायर, बिचमा साइन माइनस हुन्छ फर्मुलाको, बी को स्क्वायर भनेको आई को स्क्वायर। अब 1को स्क्वायर 1 माइनसको माइनस I स्क्वायरको भ्यालु कति भन त -1, माथितिर के भन त ए माइनस बी को होल स्क्वायर भनेपछि के हुन्छ भन त 1को स्क्वायर 1 स्क्वायर, बिचमा साइन माइनस 2ab भने के भन त 2 into 1 into I, 2 into 1 into I plus b square भने के भन त I square. त्यति गरिसकेपछि माथि सरी तल 1 माइनस माइनस भनेपछि प्लस 1, माथितिर 1को स्क्वायर 1 माइनस 2 आई, यहाँनिर I स्क्वायरको भ्यालु -1, 1 र 1 क्यान्सल आउट, क्यान्सल आउट भइसकेपछि -2 आई, तलतिर 1 प्लस 1 2, 2 र 2 क्यान्सल आउट भनेपछि माइनस I बाँकी रह्यो। माइनस I बाँकी रहेपछि मात्रै के भयो भने त इमेजिनरी पार्ट मात्रै रह्यो। इमेजिनरी पार्टलाई मैले के गर्नु पर्यो भने त कम्प्लिट गर्नु पर्यो। रियल र इमेजिनरी दुइटै चाहिन्छ। त्यही भएर मैले के गरेँ भने त 0 माइनस I गरेँ। 0 माइनस के गरेँ भने त आई गरेर सकेँ। यति गरेर सकिसकेपछि त्यसपछि अब हेर, त्यति गरिसकेपछि हेर त अब 0 माइनस I भइसकेको छ, कम्पेयर गरिदेऊ भनेपछि यक्सको ठाउँमा के भइदिन्छ भन त यक्सको ठाउँमा रियल पार्ट कति भइदिन्छ 0, यक्सको ठाउँमा रियल पार्ट 0 भइदिन्छ, वाइको ठाउँमा इमेजिनरी पार्ट कति भइदिन्छ माइनस I है। यक्सको ठाउँमा रियल पार्ट 0, वाइको ठाउँमा इमेजिनरी पार्ट -1, I लेख्ने होइन है फेरि।
त्यहाँनिर फेरि आई लेख्दै होला तिमीहरू। ल अब यति भइसकेपछि यहाँ हेर त, एक्स जेरो र why negative भयो भने, एक्स जेरो भयो भने पहिले पक्कै पनि why axis हो है, why negative भयो भने कति 270 डिग्री तलतिर है, कति डिग्री भन त 270 डिग्री, कति डिग्री भन त 270 डिग्री, 270 डिग्री भयो। आरको भ्यालु के हुन्छ root under x square plus y square, value कति आयो भन त 1, भ्यालु कति आयो भन त हामीसँग 1 आयो। 1 आइसकेपछि अब हामी के गर्छौँ भन त हाम्रो भाइ बहिनीहरूले यसपछि गर्ने काम के हो भन त hence in polar form z equals to के हुन्छ भन त r cos theta plus I sine theta। भनेपछि यहाँनिर आरको भ्यालु 1 राखेँ, थिटाको भ्यालु 270 र थिटाको भ्यालु आरको पनि मैले के राखेँ भन त 270 राखेँ। यति गरिसकेपछि यसमा काम कुरा हामी यति गरेर सक्यौँ र यो हाम्रो कम्प्लेक्स नम्बरको फर्स्ट पार्ट कम्प्लिट भयो। नेक्स्ट पार्टमा हामी ठ्याक्कै यहाँनिर के गर भन त प्लेलिस्टमा जाऊ, सेकेन्ड पार्ट त्यहीँ छ है त। ल केही बुझेन भने कमेन्ट बक्समा यसो टक्क सरजी मास्टरजीले पढाएको बुझेन भनेर भनिदिने हो है त। ल अल the best.